हेलो गाइस, welcome छ तपाईँहरूलाई सिर्जु दिदीको भ्लगमा। अनि हामीले चाहिँ घरमा भ्लग स्टार्ट गर्नु बिर्सेर मैले आएर बारीको पाटोबाट स्टार्ट गर्दैछु।
बाटो
अनि मलाई चाहिँ घाम छ, त्यही भएर छाता ओढेर हिँड्दैछु, किनकि यस्तो सेतो मान्छेलाई कालो बनाउँछ भनेर।
यो मकै के भएको? मल्नु यो मकैमा
अनि आज चाहिँ हामी यहाँ सिर्जना छेत्रीको बारीतिर जाँदैछौँ। अनि सिर्जना छेत्रीमा चाहिँ मकैहरू फलिराखेको छ अरे नि त। अनि त्यही भएर यो मकै पनि हो, ए यो चाहिँ होइन।
यो मकै के भएको यस्तो यहाँ हेर्नु न रामै, यो कसको? यो कसको?
अनि सिर्जना दिदीहरूको मकै बारी चाहिँ कता भन्नुहुन्छ भने यतातिर रहेछ, यता उँधो उँधो। अनि देख्न सक्नुहुन्छ त्यो सन्तानेश्वर मन्दिरको टुप्पामा कस्तो राम्रो सनसेट। अनि बाटोहरू चाहिँ यस्तो छ होइन, यस्तो छ। अनि यहाँ चाहिँ बारीको धनीहरू हेलो भन्नु त कस्तो रहेछ फेरि।
हेलो
ओ तारा गुरुङ
मेरै तारा गुरुङ नेता।
भन्दैन हेलो। अनि म चाहिँ यता छु, मलाई त हल्का रुगा लागिरहेको छ। ओ my God, झन्डै सिर्जना पाण्डु लड्यो। अनि छाता पनि हेर्नु फेरि कस्तो राम्रो छ, टिक्क फुल फुटाएको यस्तो परेको के, वाउ। अनि हेर्नु न कस्तो राम्रो छ मकै बारी। तपाईँहरूको बारी छ?
तपाईँको बारी छ?
हाम्रो त छ यतातिर। अनि मकैहरूको बारीहरू यस्तो देख्न सक्नुहुन्छ होइन। वाउ, हेर्नु न नजारा हेर्नु सक्नुहुन्छ फेरि यताको। ल कितनी अच्छी है रे, वाउ। अनि जाम जाम जाम, हामी सँगसँगै बारी हेर्नुपर्छ ल। के हो त?
अनि त्यो बाक्लो मकै त यस्तो भएको छ त, यस्तो बाक्लो किन राखेको है खाने मकै त?
वाउ, त्यहाँ चाहिँ मकैको बिउ, ए मकैको रे कोदोको बिउ पो रहेछ।
कटेरको त नि, तर मान्छे माऱ्यो भने खान पर्ने रहेछ।
कोदोको बिउ देख्न सक्नुहुन्छ, त्यो पछि कोदो रोप्छ मकै बारीमा।
हाम्रो पनि थिएन राम्रो।
ल तपाईँहरूले रोप्न आउँछ कि आउँदैन, तर हामीलाई चाहिँ आउँछ। यहाँभित्र पनि रहेछ त मकैको बिउ, ए मकैको बिउ रे कोदोको बिउ।
यो हाम्रैबाट लिएको बिउ होला नि कोदो।
कोदोको बिउ हेर्नु न, यहाँभित्र सानो सानो भर्खर उम्रेको रहेछ यतातिर। अनि उता पार देख्न सक्नुहुन्छ इँटा भट्टा।
हाम्रो मकै त यति राम्रो आएको
तपाईँहरूले इँटा चाहियो भने लान सक्नुहुन्छ।
गोलु, ए हाम्रो बारी
ए यो चाहिँ सिर्जनाहरूको मकै बारी रे क्या, गाजर देख्न सक्नुहुन्छ
किरा लागेछ कि धेरै। मैले यस्तो भएको छ भनेर सोचेको थिएन।
मकै बारी। यो एउटा बारी हो। धनीहरू, ए धनीहरू यता छ होइन, म छु यता।
अनि घरको त्यत्रो बारी देख्दैन।
ए पल्लो छेउसम्म हो, कति धेरैको है हेर्नु।
कति राम्रो भएछ। यहाँ छेउमा चाहिँ आउँदैन नै भनेको, आएन नै रहेछ।
किनकि
बाटोमा राम्रो भइहाल्छ काम चाहिँ यसमै सन्तोक।
यो छेउमा ऊ रहेछ नि त, काँडा भएर है।
के छैन नि।
मकै बारी देख्न सक्नुहुन्छ ल। अनि उताको नजारा, वा कस्तो राम्रो छ नजारा, घाम टुटु। हामीले छिर्दिउँ त मकै बारीभित्रभित्र के छ र, छिर्दिउँ न त।
खसीको मुन्टा त माथि खै, ओइ दुईटा ऊ माथि खै ल्याउनु परेन बाबु।
फर्सीको मुन्टा रे।
ओइ गट्टा लाग्दो रहेछ।
ओइ गोट्टा लाग्दो रहेछ, वाउ ओइ गोट्टा लाग्दैछ।
ओके किन तर्सेको होला? अनि भटमासको बिउहरू पनि रहेछ। ए भटमासको बोट बिउ त दाना पो भन्छ त है।
अबे साँच्चै गोटै गोटा।
Where is गट्टा?
गट्टा
कहाँ छ गट्टा देखाउनु त मलाई।
इधर
खान नपाए पनि बारी आएको यता खानु पाइन्छ नि।
ए यहाँभित्र चाहिँ गट्टा फलेको रहेछ, गट्टोको दाना हो त्यो त।
कटुला आएको सबै पिल्छ यार। छ्या
म त्यसलाई लुराइदिन्छु।
लडाइदिनु तान्दैन यता। कस्तो आनन्द छ यतातिर हाम्रो ठाउँतिर। साथीहरू तपाईँहरू पनि बस्न चाहनुहुन्छ भने हामी यहाँबाट गराएर तपाईँहरूलाई जग्गा
गरा रे के भन्छ अरे त्यसलाई, जग्गालाई त कति धुरको खै के के भन्छ होइन, गरा रे।
कति धुर्को कति धुर्को भन्नु म दिउँला।
हेर हामी डुलेको ठाउँ हेर्नु न, कस्तो याद आयो मलाई।
गोलु डराइ डराइ भागेको ठाउँ त्यही हो बिचरा, छ्या छ्या हसिन पसिन हुँदै कुदेको।
यस यस अहिले त हामी किसीका डर नहीं है। अब केही दिनभित्र यहाँ मकैको दानो फल एक होगा फल्छ,
अझ त्यस्तै एक दुई डोको चाहिँ आउने रहेछ।
एक दुई डोको मात्रै आउँछ। ए अँ है,
यसपालि गोलुले मकै बोक्ने भयो। टुई टुई
म सक्दिनँ
किन नसक्नु अरे?
यस्तो मकै। ओ my God. ल अब हामी चाहिँ घर जाने।
ओरे खोलामा हो गोलुले तारेको सम्झेर उ पर
त्यही खोलामा हो।
अनि ऊ त ऊ माथिपट्टि है।
तल।
अनि हामी त इँटा भट्टाबाट यस्तो गएर त्यहाँ पारी पुगेर है।
सन्तान सरदेखि नि पारी उतापट्टि त्यो पिपल रुखतिर पुगेर आएको नि।
सन्तान सर भित्र नि पुग्यौ।
त्यो उयो नागदुवा कस्तो छ भनेर त्यो भने त्यो अस्ति मैले फोटो खिचेर हाल्थेँ त गोलो, त्यो पोखरी तालमा जस्तो त्यहाँ हो कि राम्रो होइन, कति नै राम्रो छ भनेर सोचेको।
अह अँ ए छ्या। ल ल, म चाहिँ यो भिडियोलाई अहिले बाटोमा बनाउँछु ल, घर फर्किँदाखेरि ल। हामी चाहिँ बारी सारी हेरिसक्यो, ए सारी रे, बारी सारी हेरिसक्यो। अनि हामी चाहिँ घरतिर फर्किन लागेको।
गोलु हेरौँ न, गोलु जस्तै चिम्सिएको परेको।
गर्मी रहेछ, के मजा छ चिम्रिक्क। आहा, तपाईँ त फुकिएको छ नि खुबै, अर्का चिम्रिक्क अरे। My God, Tara Gurung के भन्छ,
हजुर, तपाईँको चिम्रेको छ अरे के?
ऊ चाहिँ फुकिएको जस्तो है। अनि देख्न सक्नुहुन्छ नजारा यो मकैबारी।
यत्रो पनि फल्ने हो।
ल ल हिँड्नु हिँड्नु जाउँ, टुई टुई टुई। ए यत्रो फल्छ,
फल्छ यो उयो मकै हो कि साँच्चै।
ए त्यसो भए त यो उगार्नु सजिलो बाँस।
झापातिर हामी घर आउँदा देख्छौँ नि त यस्तो मकै कता कता बारीमा।
अँ तराईतिर। ल हिँड्नु, छिटो हिँड्नु न।
म
हिँड्नु न हौ, मान्छे कस्तो गाह्रो भयो।
घर आउँदा देख्छु कता
टु टु रु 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 टु। के
निङ्गुरे दुईवटा रहेछ यार।
छ्या, my God, निङ्गुरी
छ्या निङ्गुरे
घरभरि कुखुरा पालेर निङ्गुरो खोज्छ,
अनि
कस्तो रहेछ।
तिनवटा थियो कि फेरि छ्या भन्नु।
देख्न सक्नुहुन्छ, यो चाहिँ मैले एक्लैले एक्लैले रोपिदिएको हो मकै सकै, कसैले सघाएन।
वाउ, यतिको चाहिँ हुनुपर्छ।
किनकि हामी पूर्वको हो नि त, पूर्वको मान्छेले यस्तो आफू एक्लै काम गर्छ, यत्रो बारी छ त नाथेर। अनि यो चाहिँ यहाँ चाहिँ खेताला लाग्यो, यस्तो मैला छ कि सबै, अलिक राम्रो काम गर्दैनछन्, त्यो पनि ठिकै छ।
त्यो दिन म आउनु पाएन होइन।
तर म आउनै पाइनँ, मेरो अफिस जानु पर्यो।
कुन अफिस
अनि
भान्साघरको अफिस।
अनि
मान्छे हँसाएकै
यो गरेर पनि बिगार्दैछन् केटाकेटीले, अब राम्रो काम गर्ने होला।
गोलु पहेँलै हुन्छ, यस्तरी भएको छ मौका पनि।
अनि म तपाईँहरूलाई एउटा के खास कुरो देखाउँछु भने अहिले चराको गुड देखाउँछु, चराको गुड। ल तपाईँहरूलाई म चराको गुड देखाउँछु।
गोल्नु हाम्रो अम्माको कस्तो भएर बच्चा कानेहरूलाई
हजुर, ए हेर्नुपर्छ ल। अनि हाम्रो घरमा पनि छ है गाइजहरू, साँच्ची चराको गुड त हामी त तारा गुरुमामा चाहिँ त्यस्तोहरू एकदम भुटेर खान्छौँ नि त। अनि खोज्दै हिँड्छौँ के त्यो चराको गुडहरू हुन्छ नि गाउँतिर, गाउँतिर देखेको थिएँ।
भुटेर खानु।
अब अहिले त काठमाडौँमा आएर मैले चराको गुड देखेँ। अनि चाहिँ मेरो हेर्नु न चप्पल, यस्तो राम्रो चप्पल लाएर म हिँड्दैछु टुङ टुङ टुङ। यो मकैबारी, मकै चाहिन्छ भने भन्नु होला, 200-300 रुपियाँ मात्रै हो भारीको। आमा 200-300मा कहाँ आउँछ एक भारी है? My God,
तपाईँले भन्छ त अगाडि दुई तिन
एउटा घोगालाई 50 रुपियाँ भन्छ।
गतेली गतेली घोडा हुन्छ होइन।
ओके, मैले कहाँ देखेको भन्नु न, यहाँ रुखमा देखेको के
कहाँ छ?
देखेन त्यहाँ, तर लगिसक्यो होला हो तारा गुरुङ।
बच्चा छ कि खै
एक बेर ल्याङ गुरुङ लड्छ झर्छ है फेरि, छैन हौ।
अन्डा रहेछ के गरेको हामी पापी नि।
खै ल्याउनु न, देखाउँछु, ल्याउनु, पक्रिनु।
पक्रिन
अनि यहाँ चाहिँ ओथ्रा बसेको छ मेरो भाइ। ए ओथ्रा रे, ए हेर्नु तपाईँ कति राम्रो अन्डा है। ओ देखियो, my God, देख्यौ, यस्तो पनि पाउँछ हाम्रो बारीमा। ओ my God है तारा गुरुङ, हामी यो पनि हेरेर आउँछ ल पछि निकालेपछि।
के भएको?
ओ my God, मलाई थाहै थिएन कि यस्तो हुन्छ भनेर। अनि wow, what is this? हाम्रो बारीका चराहरू हुन्, चाहिन्छ भने सम्पर्क गर्नु होला।
चरा नि सन्तोष गर्नु होला।
अनि अरू चाहिँ हामी घर फर्किनतिर लाग्यौँ। अनि हामी चाहिँ घर फर्किँदै जाँदा नि मिठा आइमा मिठा मिठा गफ गर्दै जाऊँ भनेको झन्डै ऐसोले घारीमा हेर, यस्तो घारीमा झन्डै लडेको म, हाँस्छ म लड्दा नि। यस्तो छ मेरो बहिनीहरूको हालत होइन।
अनि लड्दै हिँड्छ त नि उहाँको के गर्नु?
अनि
आमाले नि बनाउनु हुँदो रहेछ नि त नि। छैन
च्याउ फलेछ कि त्यहाँनिर च्याउ।
अहिले सकाएर आएको छैन, बनाएर छैन। भरे भोलि दिँदा भरे छैन, भरे भोलि साथी दिनु ल।
यहाँ चाहिँ नि
ल के पो भन्नुहुन्छ त?
मेरो घरको आरुबारी, मेरो आरुबारी
आरुबारी आरुबारी आरुबारी
देख्नु, आरुकै यहाँ छ है। तर हाम्रो घर त खाइसकिहाल्यो हो, त्यसले ठुलो घर होइन। राति म छिटो हेर्नु न, पहिला छिटो गर्नु, यत्रो छ भने देखाऊ एकछिन।
यत्रो
उहाँ चाहिँ म देखेको छु कि छुइनँ त्यो ऐनामा ठिङ ठिङ।
लड्छ क्या।
ए अँ अहिले त मार्दैन के हो, चोर्ने पनि बेला हुन्छ। आमामा यहाँ मान्छेले सुन्दैन भरे अब चोरौँ रे है अर्काको आलु। र हाम्रो घर चाहिँ उहाँ छ ल, हाम्रो घर उहाँ पर छ।
चोरलाई पनि टिप्नु भने
अनि हामी चाहिँ बाटै बाटो जाँदैछौँ, ट्याङड्याङ ट्याङड्याङ।
होइन, पानी हो, वालमा पानी लाग्यो, वालमा पानी लगाएको के
पानी रे झारको ऊ भइरहेको छ। छ्या आँधीहरू
माथिबाट पानी आएको।
आँधीहरू छन् हाम्रो गाउँतिर चाहिँ धेरै। अब के खै
यो त सिल्छ त अन्धी भनेर
त्यो चाहिँ हाम्रो घर होला, सानो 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 संसार, सानो संसारमा बस्छ यत्रो केटाकेटीहरू। अनि हामी केटाकेटी त होइन, यसलाई पनि पछि हेर्छु मैले। त्यो चाहिँ हाम्रो घर जाने बाटो ट्याङड्याङ ट्याङ भने भोगटेर ठाउँ मात्र ओगटे।
भोगटे कस्तो राम्रो
वा कस्तो राम्रो फुल देख्न सक्नुहुन्छ ल। देखियो हाम्रो घर यस्तो छ। अब तपाईँलाई म अर्कै चराको कुर देखाउँछु घरमा गएर। घामको किरण चाहिँ आँखैमा परेको छ, किनकि म घामबाट जोगिनु खोजिरहेको छु। हामी टुई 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 हाम्रो बास स्थानमा आइपुगिसकेका छौँ। म तपाईँलाई यहाँ तारा गुरुङले रोपेका फुल पनि देखाउन चाहन्छु है। है त
तारा गुरुङ रोपेको फुल बिचरा
मैले पनि रोपेको छु नि तर है।
कस्तो राम्रो फुलेको साँच्चै नै देखेको तारा लाग्यो।
फुलहरू देख्न सक्नुहुन्छ, नजर हेर्नु न यता फुलको नजर ट्याउ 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 यता। ल नि हामी चाहिँ आइपुग्यो है। अनि भ्लग चाहिँ यति नै हो। अनि हामी अब बिसाउन चाहन्छौँ ल, बाई बाई प्रतीक दाजु।
ऊ तरकारी टिप्नु ऊ यतै झर्नु अब कता
कता जाने हो?
घर आइपुगेर पनि तरकारी खोज्न हिँडेको ल। यो तपाईँ एबोकोडा बोकाको दानो जस्तो हुन्छ नि यो। तपाईँहरूलाई यस्तरी फलेको छ, यहाँ यस्तै फलेको छ। तपाईँलाई म अर्को एउटा चिज देखाउँछु भनेको थिएँ नि, आडु पनि छ है यता। आडु खान चाहनुहुन्छ भने सम्पर्क
एउटा लुकेको भए नि भयो नि भयो।
गर्नु। खाइहाल्यो खोजी खोजी अब त कहाँबाट हुनु। अनि यता पनि छ है आडुको दानैहरू।
र
This is the नास्पाती। कहाँ पो हो तारा गुरुङ? ए मलाई थाहा भयो, थाहा भयो। अनि my God, हेर्नु यता पानी जमेर यस्तो भएको रहेछ।
मकैमा लगाएको त्यो मैले बनाएको नि, मैले राखेँ हो
के हो के पानी के हो
त्यो पानी के म त जान्दिनँ बोल्नु।
खै कहाँ पो हो?
ऊ त्यहाँ ऊ देखिरहेको पातमा कस्तो बिक्री भइसक्यो नि।
ए अनि म जान्छु, तपाईँलाई एउटा कुरा देखाउँछु भने यस्तो गाडी छ के गर्नु। यहाँ तरकारी चोर्दैछन् केटाकेटीहरू।
चोरेको होइन है हाम्रो घर।
My God, छैन क्या लगेर क्या राडीले। ए
कताको मकैको भएछ।
यहाँभित्र देख्नुभयो अझै अन्डै रहेछ, अन्डै खा त तारा गुरुङ।
र
अस्ति दुईवटा थियो, कतिवटा थियो?
छोड्छ पो है।
एउटा कतिवटा थियो होइन पाएको
आज तिनवटा छ। पारेर अब बस्न आँटेको होला कि है। ऊ माउ कराउँछ ऊ ऊ गर्दै।
त्यसको त रहेछ त।
हामी होइन है, हामी चाहिँ यहाँ तरकारी टिप्न आएको होइन।
आयो त
त्यसको ए फिस्टाको रहेछ होइन।
धुइरहेको चराउनु
के हो धुइरहने? ए
मुन्टा।
अनि यहाँ चाहिँ यता चाहिँ अर्कैजनाको, यता चाहिँ यता तारा गुरुङको, यता चाहिँ मकै खाने बेला भइसकेको छ। यतातिर
ताराको टाउको भयो पसिन्छ पसिन्छ।
यता चाहिँ मकै खाने बेला भइसकिसकेको छ ल। अनि फुर्सीको मुन्टाहरू यता छ। म चाहिँ कहाँ जाने कहाँ जाने भयो नि त, अब चिलाइसक्यो। अनि घाँस, ए घाँस रे यहाँ उसले चाहिँ यति पनि छानिदिएले जिउमा
तपाईँ मुन्टा खाने कि नखाने? नखाने?
वाइ। अनि यता चाहिँ देख्न सक्नुहुन्छ। ए अनि यहाँ त
छोड्न छुट्टिसक्यो यहाँ।
साग थियो त, त्यो सागै नरहेछ है।
ग्रामियाको साग त सकिएछ त।
बदमास। अनि पाण्डु चाहिँ भित्रै भित्र जाँदैछ साग खोज्नुलाई। तारा गुरुङ चाहिँ उहाँभित्र के खान्छ त्यो उसले? कुखुराले खान्छ र हामीले चाहिँ दुई ठाउँमा चराको गुर देखेको छौँ। पछि बच्चा पनि देखाउँछौँ है। अनि अच्छा भुसुनै भुसुना उडिराखेको छ। पाण्डु चाहिँ हेर्नु त्यसरी झुन्डिराखेको छ त्योमा, हेर्नु न। तरकारी च्वाट च्वाट काट्दै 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 तरकारी टिप्दैछिन्। अनि यहाँ छ एकदम राम्रो फुल, तर यो फुल गनाउँछ। यो फुल चाहिँ तर गनाउँछ, कस्तो राम्रो छ तर गनाउँछ। सिजनीको पात जस्तो गनाउँछ, सिजनीको पात जस्तो गनाउँछ त्यो फुल भनेको के।
म पात्दिनँ है।
नपात्ने मान्छे हुन्छ। लु यताबाट छिरौँ न। अनि अब चाहिँ हामी घर छिर्ने बाटोतिर जाँदैछौँ। यस्तो राम्रो छ है चिलाएर चल्दैको हामी घरतिर। तरकारी पनि टिपिहाल्यो बेलुकालाई, बेलुकालाई तरकारी टिपिहाल्यो। अनि म चाहिँ निक्लेँ आइया। केटाकेटीहरू चाहिँ यता टिप्दैछ नि, मेरो बच्चाहरूले। यस।
होइन, म त यति मुन्टा टिपेछु भनेको छैन त है भाउजूको हातमा त।
भएको राम्रै छैन त अनि।
अनि म देखाउँछु तपाईँहरूलाई यहाँ के के जाति भन्दा चाहिँ फुलहरू। होइन, कस्तो राम्रो फुल छ यहाँ, टोइ टोइको फुलहरू, टोइ टोइको फुलहरू देख्यो। अहिले चाहिँ हामी सुत्छौँ ल। अनि सबै मकैबारी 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 मकैबारी।